जीवनमा तबसम्म मेहनत गर्नु जबसम्म तपाईले आफ्नो परिचय अरू कसैको अगाडि दिनु नपरोस्। यो दुनियाँलाई एउटा यस्तो कारण दिएर जानु जसले गर्दा यो दुनियाँले तपाईलाई जहिले पनि याद गर्नेछ। याद राख्नु मित्र, तपाई आफ्नो परिवार मध्ये सबैभन्दा पहिलो धनी मान्छे बन्नु छ। आफ्नो समयलाई बर्बाद नगर्नु, बस हरेक दिन केही यस्तो गर्नुहोस् जसले गर्दा तपाईलाई सफलता मिल्नेछ। जति ठुलो तपाईको सङ्घर्ष हुन्छ जीवनमा त्यति नै धेरै तपाईको सफलता हुन्छ। तपाईको सपना तबसम्म पुरा हुँदैन जबसम्म तपाईले आफ्नो सपनाको लागि प्लान बनाउनु हुँदैन, र तपाईको प्लान तबसम्म पुरा हुँदैन जबसम्म तपाईले त्यसलाई लागू गर्नु हुँदैन। यदि गन्तव्यमा पुग्न चाहनुहुन्छ भने तबसम्म नसुत्नु जबसम्म तपाईलाई आफ्नो गन्तव्य मिल्दैन। जिन्दगीमा तपाईको सबैभन्दा ठुलो प्रेरणा तपाईको सपना भन्दा अरू केही पनि हुन सक्दैन। त्यसैले जहिले पनि अगाडि बढ्नु र आफ्नो सपनालाई पुरा गरेर देखाउनु। जित्नेवाला मानिसहरूले आफ्नो ध्यान जितप्रति लगाउँछन् र हार्नेवाला मानिसहरूले आफ्नो ध्यान हारप्रति लगाउँछन्। त्यसैले यदि तपाईहरू जीवनमा विजेता बन्न चाहनुहुन्छ भने आफ्नो सारा ध्यान जितप्रति लगाउनु। मित्रहरू, जति घण्टा तपाई अहिले मेहनत गर्नुहुन्छ त्यति नै घण्टा तपाईले आफ्नो भविष्यमा आराम गर्नुहुन्छ। तपाई आफ्नो जीवनमा जे पाउन चाहनुहुन्छ त्यसको लागि तपाई आफैले मेहनत गर्नुपर्छ, किनकि न त कसैले तपाईलाई केही गर्नेवाला छ, न त कसैले तपाईलाई केही गर्छ। तपाई सफल हुनु र असफल हुनुको कारण तपाई आफै हो। त्यसैले बहाना बनाउन छाड्नु र सफल भएर देखाउनु। विजेता त्यो होइन जो कहिले पनि हार्दैन, विजेता त्यो हो जसले कहिले पनि हार मान्दैन। आफूले आफैलाई सुधार गर्नको लागि यति धेरै व्यस्त हुनु कि तपाईले अरूको बारेमा सोच्नको लागि आफूसँग समय नै नहोस्। आज यदि तपाईले अलिकति भए पनि बढी मेहनत गर्नुहुन्छ भने विश्वास राख्नु, भविष्यमा गएर तपाईले पछुताउनु पर्दैन। जब हिम्मत टुट्छ, जब मन दुख्छ, जब हार मान्न मन लाग्छ, तब यो कुरा याद राख्नु, तपाईले ती सारा मानिसहरूलाई गलत साबित गर्नु छ जसले तपाईलाई गलत भनेर भन्थे। तपाई त्यो बेला मेहनत गर्नु, तपाई त्यो बेला पढ्नु जब सबै मानिसहरू सुतिरहेका हुन्छन्, र तपाई त्यो बेला रमाइलो गर्नु जब सबै मानिसहरू पछुताइरहेका हुन्छन्। जो मानिसहरूले जिन्दगीमा समस्याहरूसँग लड्नका लागि डराउँछन् ती मानिसहरूको लागि जिन्दगी पनि एउटा ठुलो समस्या भएर बस्छ, र जो मानिसहरूले समस्याहरूसँग लडेर अघि बढ्छन् ती मानिसहरूको लागि जिन्दगी धेरै सजिलो हुन्छ। सफल बन्नको लागि धेरै मेहनत लाग्छ। यदि सजिलो हुन्थ्यो भने आज यो संसारका हर कोही मानिसहरू सफल हुन्थे। मानिसहरूले अरूको कुरा काट्नको लागि लगाएको समय आफूलाई बदल्नको लागि लगाएका थिए भने आज यो दुनियाँ बदल्नलाई धेरै समय लाग्दैन थियो। जीवनमा कहिले पनि भिडको भाग नबन्नु, तर भिड जुन मान्छेको लागि लागेको छ नि त्यो मान्छे अवश्य बन्नु। मित्रहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली मोटिभेसन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।